घटना के भयो भनेदेखि त्यो एकजना नानीलाई हाम्रो आमाले, हामीले आमाको साथी राखेको थियो सानैदेखि, 5-6 वर्षकोदेखि। अन्त त्यसलाई हामीले पढाउँदै थियो होइन। अनि त्योले चाहिँ के गर्यो भनेदेखि अब राति आमालाई सिरानी साथीसित मिलेर दुईजना मिलेर राति चाहिँ घाँटी अब उसलाई सिरानीले निचोरेर मारेछ। मारेर उनीहरूले प्रि प्लान गरेछ। प्रि प्लान गरेर उनीहरूले एउटा लुगाहरू, आफ्नो लुगाहरू सबै झोलामा हाल्यो हो। झोलामा हालेर रेडी भएर गएछ। जानुभन्दा पहिला चाहिँ यति लुगा, एउटा लुगा डढाएर ग्यास खुल्ला राखेर प्रि प्लान गरेर भागेछ उनीहरू राति 11-12 बजीतिर।
तपाईँले कति बजी थाहा पाउनुभयो?
हामीले बिहान 6 बजीतिर जब बहिनी, मेरो बहिनीले खाइदिनु पानीहरू भर्नुको लागि भन्दाखेरि फोन गर्यो। फोन गर्दाखेरि पनि फोनको रिप्लाई आएन। अन्त उसले आफ्नो नानीलाई पठायो। नानीलाई पठाउँदाखेरि चाहिँ नानीले अत्ताल्यो, बोजू घोप्टो परिराखेको थियो, अत्ताल्यो। अत्तालेर चाहिँ उसलाई आमालाई भन्नु आयो। तुरुन्तै आमालाई भन्नु आउँदा, आमा आउँदाखेरि हाम्रा माथि बोजू लडिरहेछ भनेर अत्तालिँदै आयो। अनि माथि जाँदाखेरि चाहिँ म खसिसकेको थियो हाम्रो आमा।
ना कहाँको रहेछ बस्ने जुन केटाहरू चाहिँ?
त्यो बस्ने एउटा त आमाले, हामीले आमाको साथी राखेको थियो त्यो नानी। एउटा चाहिँ त्यहीँ छिमेकी, मुनि छिमेकी बस्थ्यो। उसले यस्तो चोरी सोरी काण्ड पहिल्यैदेखि गर्थ्यो रहेछ। अन्त त्यो चाहिँ घरबाटै नै भागेको रहेछ। भागेर चाहिँ त्यहाँ आएर सुत्दा रहेछ।
तपाईँहरूकोबाट माग के छ, के चाहनुहुन्छ तपाईँहरू?
हामी चाहिँ न्याय चाहन्छौँ, किनभने मर्डर भएको छ त्यो नानीलाई। हामी त्यो नानी पनि भन्दिनँ, तिनीहरूलाई छोड्नु हुँदैन। किनभने अहिले तिनीहरूलाई हामीले छोड्यो भने के हुन्छ भने तिनीहरूको साहस बढ्छ। अगाडि पनि तिनीहरूले गर्दैन भन्ने चाहिँ छैन। किनभने तिनीहरूले यति कन्फिडेन्सले भन्दै थियो जस्तो कि उनीहरूले केही गरेको छैन हो, अपराध गरेछु भनेर तिनीहरूलाई अपराधको उयो पनि थिएन। हामीलाई त यस्तो प्रकारले भन्दै थियो जस्तो कि उनीहरूले केही गरेको छैन, तिनीहरूलाई गिल्टी पनि फिल छैन। आफ्नो पालेको हामीले कुकुर बिरालो त माया गर्छ भनेदेखि उनीहरूलाई माया लाग्दैन?